सर उसले टिप्सले खाइसक्यो। चारमा कि अझ कति छ र हौ, ठकठक काम गर्दैछु म त कसै। गाह्रो छ हौ।
गाह्रो छ, गाह्रो छ काका।
चम्का पठाएछ। ए, आलु पोली खाइसक्यो।
के हुन्छ?
अब गाइयो गाईहरू। ल, भयो। चर्‍यो मधुवन तिखे खरिकन बाछा त तम्दै गयो। आहा। बाछाको रन्डो घुँडा। आज त बाछा पनि गरिएछ, भोलि चाहिँ तिमीहरूको गोरुसँग सोध्नुपर्छ। अप्ठ्यारोमा गयो नि गाई त। कोदाली यहाँ नराख्नु है, टाउकोमा जान्छ।
काट्नु पर्छ नि मासु।
थोरै जाने म किन
यता पनि ल्याउनु भनेपछि आज किन काका मैले मेरो आफैले सुनेको कि तपाईँहरूले पनि सुनिराख्नु भएको छ मेरो स्वर घ्यार घ्यार छ भनेर?
छैन।
छैन, मलाई त्यस्तो हुँदैछ, घाँटी पनि दुखिरहेको। मानेन नि।
बस्नु पनि अनुहार पनि अलिक त्यस्तो ठिक भएन। कुन चाहिँ कुन चाहिँ गऱ्यो नि।
तल गएपछि त ए माटो उसको बुनी भेटेपछि त अलिक रमायो नि मेरो बधाई त।
एकछिनमा तिमीहरू ए अजिनाले गलाउँछ नि छिटो।
ल लु।
अलिक लाउनु अजिना त के भयो, अजिनाले मासु चाहिँ गलाउँछ तर यो चाहिँ कस्तो हुन्छ।
काका चाहिँ मासु खानु पर्खाइमा हो, हेरेको हेरेको मासुलाई
अनि पल्टाउनु अलि भएन कि यहाँ अठ्यारो फटफट पल्टाउनु हो।
पल्टाएको एक बक्सा
जान्छ जान्छ आफै। कहाँ नि हाम्रो
रोजानै बुनेको सिक्किमे।
कहाँ पो थियो उसको उनीहरूको
तपाईँले नै बिहान निकाल्नु हुँदैछ त नि।
कहाँ नि उसले राखिराखेको पट्ट काट्यो नि।
आइ मासुले म हेरिदिएको छु है त, चित्रले त उडै लगाउ। कहाँ पुग्यो?
यति भालेको मासु मकै ल्याउनु भन्नु होइन।
भात कि तरकारी पकाएको?
तरकारी अब भात पक्कै बुन्दा भोलि हुन्छ नि, कपडा सन्डे लाउँदा हातहरू बिग्रिन्छ।
काटेर सबै दुध।
यहाँ पनि आफसे आफै नै सुध्रिजान्छ कि केचा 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 भनेर झन् साह्रो त्यस्तै गर्छ केटा। आफ्नो तालमा छोडिदिनुपर्छ, पछि आफै नै ठाउँमा आउँछ मान्छे।
चिसो लागेको र
भएको छैन यसो
अन्त भयो के भयो भने
फु गर्छ थु गर्छ खान्छु नि।
फु गरेको नि झिङ्गा दियो र। काका त्यो पिनाउनु भन्नु
पिनिङ भएन पुनिङ भन्नुपर्छ है।
पिन्यौ कस्तो पुन्यौ भन्नु त, झन् पिन्यौ पिन्यौ भन्ने हो, पिन्यौ।
पुनिङ पिनिङ पिनिङ खाने बिउ खानु होला आज,
हजुर म खाइनँ, चाउचाउ मात्रै खाएको अनि मकै खाएको।
बिउ खानु होला कि एकादशी बजरैमा।
सोच्यो भने
जीवको लागि चाहिँ, सुरक्षाको लागि चाहिँ
ओइ उठी गरेको
हामी चाहिँ कान्छी खाने।
ए खोकी लाग्यो ल आमामा पोरररर कहाँ सुतेछ नानी त नि? औ आमा कस्तो लुला भएको त नानी त। ल अब सुसु गर्ने बाहिर अनि चिसो लाग्यो। आइया भयो के भयो? खोकेको त छ त नानी त। नानी आइया भएको छ हो? के भयो?
हिँड्यो पनि त टन्नै हिँड्यो यो।
दुध खाँदा चेन हुन्छ दिँदै गयो भने। कान्छी पनि नाकदेखि बोल्ने भयो है।
म एकसरे देशमै पुगेर आइपुगेको, मेरो जम्पर बोकेको ओढ्नै गर्मी हुन्छ जस्तो लाग्छ। गर्मी आउँदै थियो हिँडेर।
कता भुइँतिर झर्छ,
कतापट्टि नम्रो छ यसको?
अगाडि हो त।
उल्टो मैले ठाउँ लगाइदिएको रहेछु नानीलाई। दाहिनेपट्टि टाउको हुन्छ नि त, देब्रे टाउको पारेको रहेछ कि
त्यस्तो।
मेरो छोरा त। ए मामु त बाउलै पो छ त हौ, मामु त। के हुन्छ मेरो छोरो चाहिँ धामी बखाने जस्तै। छोराले हिँड्दैन, खोकी सुसु गर्नु उठेको रहेछ।
आउने तरकारी पनि कति थाल्नु खानु। कोही फिन्जाउनु आउँदैन मलाई त। छोरा अब मामु खाने बेला निदाइहाल्यो। कस्तो कराई पनि बाङ्गो राखेको रहेछ म त। लिनु काका, तपाईँले हातले कि चम्चीले?
ल ल चम्ची।
ए ल ल, म दिन्छु। के राखेर दिन्छु ल यहाँ तातो पानी। मेरो के मलाई भदै पुऱ्याउनु गइहालेपछि रुनु मन लागेर हो, घाँटी दुखेको। चिसाने जान्छ आज रुनु मन लाग्यो मलाई। ए दुई भाइलाई पानी।
ल तातो क्या
काका मामु खानु।
होइन, अलिकति यतिले तान्छु कि
अलिक खानु।
छाकरे खायो भने यति नै दामी छ। झोल झोलमा त मासु त खानै झोल मात्रै एकछिन तातोस् मात्रै। ए ऊ पहिल्यै त अलिक तातोस् न, तातो झोल झोल मात्रै एकछिन त्यो राख्दै।
किन भात खानु खोज्छु म आज भोलि।
यहाँ हेर्नु।